अब राखियो त राखियो, मुद्दा अगाडि बढिसक्यो, 5 दिन म्याद थपे। अब यो मुद्दा मामिलाको लफडा हो।
होइन, बाहिर हल्ला त होइन, ती भाइहरूले मादक पदार्थ पनि सेवन गरेका थिए भन्नुभएको थियो, तपाईँ त्यहीँ पुग्नुभएको थियो, सोध्नुभयो तपाईँले?
मादक पदार्थ सेवन गरे जस्तो त देखिँदैन थियो। कसले कुन कुशलीले हल्ला चलाएछ? उनीहरूलाई मैले पहिला पनि भेटेको केटाहरू हुन्, त्यस्ता रफ खालको होइनन् उनीहरू। हिजो म गएँ, जाँदाखेरि त्यहाँ अब उनीहरूको अब हिरासत भनेको कुनै ससुराली मावली जस्तो होइन नि, घिउ भात खान गएको होइन नि, उपिया र उडुसको ताण्डव हुन्छ। फेरि तिनकुनेको हिरासत भनेको लास्टै तपाईँको सिन्की खाँदै जस्तो मान्छे खाने हिरासत हो।
अरूले त भन्नुहुन्छ नि त पुण्य गौतम चाहिँ पो पक्राउ हुनु पर्थ्यो भन्नुहुन्छ, तपाईँ चाहिँ पक्राउ पर्नु भएन।
होइन, म किन पक्राउ हुने? यदि यो देशमा हिंसा रक्तपात नगर्ने मान्छे, कमिलो पनि नमार्ने, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि नखाने, अनियमितता नगर्ने, व्यभिचार नगर्ने, भ्रष्टाचार नगर्ने, अपराध नगर्ने, राष्ट्रियताप्रति हर हमेसा दृढ रहने र सधैँभरि गरिब गुरुवाको सेवा गर्ने मान्छेलाई पक्रिन्छ भने त्यो सूचीमा मलाई राखिएको होला।
भर्खरै मात्रै ती दुईजना युवाहरूलाई भेटेर आउनुभयो होइन, उहाँहरूको अवस्था के रहेछ, उनीहरूको अवस्था के रहेछ, के गरिरहेका रहेछन् उनीहरू हिरासतमा?
हिरासतमा मैले गएर भेटेँ। होइन, भित्र त उहाँहरू ठिकठाक हुनुहुन्छ, प्रहरीको मानवीय व्यवहार छ। अब चिया कफी टाइम टाइममा खाना सबै ठिकै छ। अब त्यो यस्तो हिरासत हो जहाँ म आफै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी विरोधी आन्दोलनमा आवाज बुलन्द गर्दा मलाई पनि 5-7 दिन थुनिएको ठाउँ हो र त्यो चाहिँ आजभन्दा 2 वर्ष अगाडिको कुरा हो। नेपालको सबैभन्दा बढी ओभरलोड भएको सिन्की चाहिँ त्यहाँ कैदीबन्दी खान्ने ठाउँ भनेर पनि त्यसलाई चिनिन्छ। टोयलेट बस्न पनि 5 मिनट लाग्छ त्यहाँ। र त्यो ठाउँमा 3जना भाइहरू, विप्लव खड्का, सोम र अर्को एकजना भाइ, 3जनालाई कराप झ्याप बनाएर ल्याइएको छ। अब भयो के भने यो सर्वविदितै छ, यसको विषयमा माननीय पूर्व परराष्ट्र मन्त्री विमला राई पौडेलज्यूले पनि आवाज बुलन्द गर्नुभएको छ संसदमा। अब भयो के भने अस्ति संसद भवन बाहिर ती जोसिला राता ताता र जोस र जाँगरले भरिएका युवाहरूले रिसको आवेगमा गीता, बाइबल, कुरान पुराण मुन्दुम केही पनि पढेनन्।
ठ्याक्कै तपाईँले उहाँहरूलाई
सुन्नुहोस्, उनीहरूले मनमा आएका कुरा भने बैंकको ब्याज दर एकदम चर्को छ, त्यसलाई घटाउनु पर्यो, बैंकको ब्याज दर घटा। अनि त्यसपछि 9/11 ताका त्यो पछि अमेरिकी तत्कालीन राष्ट्रपति जर्ज बुसले जसरी बिन लादेनमा जुन आरोप लगाए नि टेररिस्ट भन्ने हो, त्यही टाइपको शब्द प्रचण्डज्यू प्रधानमन्त्रीज्यूलाई प्रयोग गरेर इकार उकार लगाएर उनीहरूले जसरी कुरा गरे। अब मैले सुनेको के भने प्रहरी त्यसरी हरकतमा आउँदैन थियो, किनभने सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरी सरकारको आदेश तामेल गर्न विवश छ। अनि त्यहाँ प्रचण्डज्यू सम्माननीय प्रधानमन्त्रीको इर्दगिर्दमा भजन मण्डली शैलीमा घुम्नेहरूले ए समाज समाज मुख थुन भनेर भनेको हुनाले त्यो आवाज थुन्नको लागि, बुलन्द भएको आवाज रोक्नको लागि गैर लोकतान्त्रिक चरित्रले त्यसरी गर्नै नहुने मानवाधिकारको ठाडो उल्लङ्घन गरेर बल प्रयोग गरेर ती भाइहरूलाई कराप झ्याप बनाइयो हो। त्यहाँ उनीहरूलाई छोप्नु पर्थ्यो भने शान्तिपूर्ण तरिकाले छोप्नु पर्थ्यो, उनीहरूको मानवाधिकार उल्लङ्घन नहुने गरी छोप्नु पर्थ्यो र गिरफ्तार गर्ने पनि एउटा शैली हुन्छ। यदि म कल्पना गर्छु सम्माननीय पूर्व प्रधानमन्त्री सद्य हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्थ्यो भने त्यहाँ उहाँले के भन्नुहुन्थ्यो होला भने, इभन हामी नै थियौँ भने पनि ए भाइ बहिनी हो, तपाईँहरूको गुनासो के छ, म कहाँ आउनुहोस्, चिया कफी खानुहोस्, सुनाउनुहोस्, ठिक छ, यो आवेगमा आउनुभयो, कुरा यो हो भनेर बुझाउन सक्नु पर्थ्यो। एउटा राजनेताको चरित्र भने त्यो हुन्छ। तर निरङ्कुश तन्त्रमा विश्वास गर्नेहरूले उही म्याङ्गोसुथो बुथुलोजी, जुलु इन्काथा फ्रिडम पार्टीका नेता म्याङ्गोसुथो बुथुलोजीलाई लङ वाक टु फ्रिडममा लेख्नु भएको छ नि, नेल्सन मण्डेलाले फर्गिभ बट not फर्गेटको मान्यता अनुसार आफ्नो क्याबिनेटमा आफ्नो खुनको प्यासा भएको म्याङ्गोसुथो बुथुलोजीलाई गृहमन्त्री बनाउनु भएको महान इतिहास पनि तपाईँले पढ्नु भएको छ। तर यता प्रचण्डज्यू यो सरकारको आयु पनि मैले त्यति लामो देखेको छैन। उहाँले आफू विरुद्ध आवाज ओकल्नेको घाँटी दबाउन लगाउनु भयो, मुख थुन्न लगाउनु भयो। रामकुमारी झाँक्रीले त आफै आफ्नो मुखमा टेप टाँस्नु भएको थियो, अब उहाँले त हरकत देखाउनु भयो, यो निन्दनीय छ। हो, उहाँहरूले बोलेका भाषा कानुनी थिए कि गैर कानुनी थिए, ती भाषाहरूले उहाँहरूलाई मुद्दा मामिलाको लफडामा फसाउन सक्थ्यो कि सक्दैन थियो, त्यो सेकेन्डरी कुरा हो। तर राजनीति गर्ने मान्छेको हृदय विशाल हुनुपर्छ। अहिले अभद्र व्यवहारको मुद्दा लगाइयो, 5 दिनको लागि म्याद थपिएको छ, बढीमा 25 दिनसम्म राखिने त्यो मुद्दा हो र त्यो अभद्र व्यवहार अन्तर्गत उहाँहरूलाई मुद्दा चलाएको अवस्था छ।
ठ्याक्कै उनीहरूको आवाज चाहिँ के रहेछ, के थिएका रहेछ, तपाईँ त हिरासतमा भेट्नुभएको छ। हामीले सुन्दाखेरि त ब्याज, बैङ्कको ब्याज चाहिँ मिनागर भन्ने मात्रै सुनिन्छ, अरू चाहिँ के थिएछ उनीहरूको आवाज चाहिँ?
हामीले होइन, त्यहाँ यस्तो रहेछ।
हो, बैंकको ब्याज सम्बन्धी कतिपयले कुशुलेहरूले टिप्पणी गरेका छन्, ती भाइहरूले बैंकको ब्याजै खाएका छैनन्, ऋणै खाएका छैनन्, जहाँ पनि हिरो पल्टिने, जहाँ पनि जाने, असभ्य व्यवहार देखाउने, त्यो त पद हो, सम्माननीय पद हो, त्यसलाई अपमान भयो भनेर पनि कतिपय मान्छेले इन्टरप्रिटेसन वा मिसइन्टरप्रिटेसन गरेको मैले देखेँ। कुण्ड कुण्ड पानी मुन्नु मुन्नु भयो दियो। तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने, मान वा नमान मै तेरो मेहमान भने जस्तो आफू सम्माननीय हुन सम्मानको लायक काम पनि गर्नु पर्यो नि त। राष्ट्रियताको सवालमा, जनतन्त्रको सवालमा उठाएका जायज मागहरूलाई सम्बोधन गर्ने, प्रजातान्त्रिक चरित्र, अधिकार सबै प्रत्याभूत गर्नुपर्छ। यो दोस्रो जनआन्दोलन तपाईँहरूले पनि जनयुद्धकालको त्यतिखेरको राज्यको बर्बर दमन सम्झिनु पर्यो, कि यो सेवा टु अपरेसन सम्झिनु पर्यो। हामी पनि साक्षी र सहभागी थियौँ। र यो एउटा बालजाक, विश्वप्रसिद्ध साहित्यकार बालजाकले भन्नुहुन्थ्यो, हरेक शोषितमा शोषक हुने प्रबल इच्छा हुन्छ। हिजोको शासित आज शासक भयो भने झन् दमनकारी भएर निस्किन्छ भन्ने कुरो ट्वाक्राक्कै काटीकुटी यहाँनिर दुरुस्त लागू भयो। र मैले बुझेको कुरा के भने दोहोरो कुरा छ यहाँ उहाँहरूको भनाइ। अब त्यहाँ धेरै राख्न पाउनु भएन, किनभने इन्सपेक्टर महोदय पनि त्यहीँ हुनुहुन्थ्यो, भट्ट सर त्यहाँ हुनुहुन्थ्यो, उहाँले सहयोग पनि गर्नुभयो हामीलाई। अब यसो घाइरो गुहिरो सुन्दा चाहिँ हुन त वाइसिएल हिजोको माओवादी लडाकु भएर युद्धमा हिँडेका मान्छेको आवाज
होइन, बाहिर त भन्नुहुन्छ त ती भाइहरू त एमालेको कार्यकर्ता भन्नुहुँदो रहेछ, दर्शकहरूले त्यो भन्दै हुनुहुन्छ त, अब धेरैको टिप्का टिप्पणी छ।
कसले भन्यो त? एमाले हुन पनि पाइन्छ, सुन्नुहोस्, एमाले हुन पनि पाइन्छ लोकतन्त्रमा, जुन पार्टीमा पनि जान पाइन्छ, त्यो अधिकार हो। तर उहाँहरूले राष्ट्रको मुद्दा उठाउनु भएको छ र केही केही जायज कुराहरू उठाउनु भएको छ। र मैले तपाईँलाई के भनिहालौँ भने याद गर्नुहोला, जस्तो भाइहरू भाइ बहिनीहरू, अब मै भेट्न गएको हुनाले वा विमला राई पौडेलज्यू एमालेको तर्फबाट परराष्ट्र मन्त्री भएको व्यक्तित्वले उठाएको हुनाले एमालेको कार्यकर्ता भन्नुभएको हो कि सच्चाइमै त्यो बुझौँला। अब मैले तपाईँलाई एउटा कुरा भनौँ, कतै यसो जोडकोडबाट हेर्दा त्यहाँ घाइरो गुहिरो पनि सुनियो। अब वाइसिएलमा काम गरिसकेका लडाकु भइसकेका मान्छेले त्यहाँ पुलिसले तिनीहरूलाई तह नलागेको भए हामी हड्डी पसली गर्थ्यौँ, 206वटा हड्डी गन्थ्यौँ, करङ गन्थ्यौँ भनेर भनेको पनि सुनियो। खिया लगाइसकेको बन्दुक पड्काउने धम्की आएको छ, याद गर्नुहोला, पड्किसकेको बारुद नभएको बन्दुकको कुनै अर्थ छैन भनेर म तपाईँलाई भन्छु। यो डिजिटल सोसियल मिडियाको युग हो, कलमको युग हो र तरबारबाट उदाएको शक्तिको तरबारले अन्त्य गर्छ भनेर नेपोलियन बोनापार्टले 18th Brumaire of Louis बोनापार्टमा उहिले भन्नुभएको छ। मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि यो दमनकारी ढङ्गले जुन रवैया अपनाएको छ यो घोर निन्दनीय छ। I extremely condemn. र याद गर्नुहोला, कतै ती भाइहरूलाई छोपेर हिरासतमा राखेर सुरक्षा त दिएको जस्तो भएको छैन, किनभने जे पनि हुन सक्छ यहाँ। कोही मान्छे रहस्यमय तरिकाले परिचय नखुलाएर हुलिया लुकाएर हिटलरको डाँजी शैलीमा गएर ड्याममा हानिदिन पनि सक्थ्यो। कतै सुरक्षा त भएको छैन भन्ने अर्को एङ्गलबाट पनि हेर्न सकियो। तर यदि प्रचण्डको ठाउँमा हामी हुन्थ्यौँ वा सामान्य पूर्व प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्थ्यो भने तत्काल बिहा गर्ने आदेश हुन्थ्यो। तर अब भाइहरूलाई राखियो, अब राखियो त राखियो, मुद्दा अगाडि बढिसक्यो, 5 दिन म्याद थपे। अब यो मुद्दा मामिलाको लफडा हो,
होइन, बाहिर हल्ला त होइन, ती भाइहरूले मादक पदार्थ पनि सेवन गरेका थिए भन्नुभएको थियो, तपाईँ त्यहीँ पुग्नुभएको थियो, सोध्नुभयो तपाईँले?
त्यो विषयमा मलाई जानकारी भएन। हो र मादक पदार्थ सेवन गरे जस्तो त देखिँदैन थियो। कसले कुन कुशलीले हल्ला चलाएछ, उनीहरूलाई मैले पहिला पनि भेटेको केटाहरू हुन्, त्यस्ता रफ खालको होइनन् उनीहरू।
अब 5 दिनको म्याद थपियो भन्नुभएको छ होइन, उनीहरू विरुद्ध चाहिँ अब कुन मुद्दा अब चलान हुँदैछ, मुद्दा त भइसकेको छ भन्नुहुन्छ होइन, अब के हुन्छ यो प्रक्रिया? अब
अब यस्तो हुन्छ, अब बयान हुन्छ। अब यस्तो नहोस् कि उहाँहरू त्यो मुद्दाबाट रिहाई हुनासाथ फेरि अर्को मुद्दा खप्टिने, मानहानि आदि इत्यादिको त्यो खालको कन्सपिरेसी नहोस्, म यो चाहन्छु, किनभने त्यस खालको साजिस पनि हुन्छ। अब आजदेखि सम्भवतः बयान सुरु हुन्छ। यिनीहरूले 24 दिन थुनेर राख्नु छ भने बयान ढिलो गराउँछन्। अब माथिको आदेश के छ, अब फटाफट फाइल पेस गर्नु छोडिदिनु भन्ने भयो भने अब चाँडै रिहा पनि हुन सक्छन्। अब त्यो परिस्थितिलाई हेर्नुपर्छ। तर उनीहरू गिरफ्तार भएको यो पहिलो पटक होइन। शेरबहादुरजी प्रधानमन्त्री हुँदा पनि यी भाइहरूलाई गिरफ्तार गरिएको थियो, त्यो घटना तपाईँलाई थाहा होला। हिजो म गएँ, जाँदाखेरि त्यहाँ अब उनीहरूको अब हिरासत भनेको कुनै ससुराली मावली जस्तो होइन नि, घिउ भात खान गएको होइन नि। आहा क्या मजा, हिरासतमा पलङ छ, बेड छ, एसीवाला कोठा छ, वाइफाई चलाउनु फ्री वाइफाई जोन छ, ए आहा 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 गर्ने ठाउँ त त्यो होइन। कष्टकरै हुन्छ, उपिया र उडुसको ताण्डव हुन्छ। फेरि तिनकुनेको हिरासत भनेको लास्टै तपाईँको सिन्की खाँदै जस्तो मान्छे खाने हिरासत हो र त्यहाँ भाइहरूलाई राखिएको छ।
अब त्यहाँ मिलेजुलेरै बसेको जस्तो देखियो। अरू त्यहाँ थुनुवाहरूलाई पनि मैले हेरेँ र अलि अब ल है भाइहरू खाजा खानुहोस् भनेर केही यसो खर्च वर्च पनि गरियो।
ए भनेपछि पैसा पनि दिइराख्नुभयो तपाईँले।
खैर होइन, त्यो ठुलो कुरो भएन, त्यो मानवता हो। म हुँदा उनीहरूले पनि दिन्थे होला नि, मैले पनि गरेँ, त्यो एउटा रेसिप्रोकल मानवता हो।
अब अरूले त भन्नुहुन्छ नि त पुण्य गौतम चाहिँ पो पक्राउ हुनु पर्थ्यो भन्नुहुन्छ, तपाईँ चाहिँ पक्राउ पर्नु भएन।
होइन, म किन पक्राउने? मैले हो यो राज्यमा जायज माग उठाएको आधारमा, भ्रष्टाचार र अनियमितताको विरोध गरेको आधारमा, यदि यो देशमा हिंसा रक्तपात नगर्ने मान्छे, कमिलो पनि नमार्ने, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि नखाने, अनियमितता नगर्ने, व्यभिचार नगर्ने, भ्रष्टाचार नगर्ने, अपराध नगर्ने, राष्ट्रियताप्रति हर हमेसा दृढ रहने र सधैँभरि गरिब गुरुवाको सेवा गर्ने मान्छेलाई पक्रिन्छ भने त्यो सूचीमा मलाई राखिएको होला। मैले त्यो कुनै आपत्ति राख्दिनँ। हो, चोर र चौतारा साधु र सुलीको मत्स्य न्याय भयो भने हिजोको दिनमा त्यो भएको थियो, मलाई गरिएको थियो, त्यो ठुलो कुरो भएन। आज पनि भाइहरूले कुनै कसैको घरबार तोडेर फोडेर त गिरफ्तार हुनुभएको होइन नि त। ल मलाई फोन आयो, फेरि हामी संवाद गरौँ।
हस्, धन्यवाद तपाईँले।
हस्, धेरै धेरै धन्यवाद।